नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। हाम्रो यो जीवनमा हामी धेरै किसिमका आक्रमणहरू सहन्छौँ, धेरै किसिमका बाणहरू हामी सहन्छौँ, धेरै किसिमका कुराहरूबाट भएर हामी जान्छौँ। हामी भन्छौँ धेरै आगोका पर्खालहरू हामीले तरेर हामी जीवनको यो ठाउँसम्म आएका छौँ। म अयुबको जीवनबाट आत्मिक आक्रमण कस्तो हुन्छ यसको एउटा उदाहरण दिन गइरहेको छु। अयुबको पुस्तक 1 अध्यायको 14 र 15 पद। एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेकै बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। यो एउटा घटना हो जुन घटनामा हामी देख्दछौँ अयुब एक धार्मिक व्यक्तिले आफ्नो जीवनमा धेरै नोक्सानी सहेका छन् र झन्डै कङ्गाल भएका छन् र शरीरमा रोगी भएर एउटा कुनामा थन्किएका छन् अनि जिउभरि नै माखाहरू भन्किरहेका छन्। अचानक यो सबै कसरी किन भयो? यो सबै आत्मिक आक्रमण हो। तपाईँ र मेरो जीवनका कतिपय अवस्थाहरू त्यस्तो हुन सक्छ। साधारणतया यो आत्मिक आक्रमण, आत्मिक लडन्त एक व्यक्तिगत आक्रमण हुन्छ व्यक्तिगत जीवनमा। ख्रिस्टमा विश्वास गर्ने प्रत्येक व्यक्तिको जीवनमा तीनवटा मुख्य शत्रुहरू छन्, त्यो तपाईले थाहा पाइराख्नुपर्छ। त्यसै कारण तपाईँ र मेरो यो जीवन यस धरतीमा धेरै नै सङ्घर्षशील बन्छ, होइन त? कति सङ्घर्षशील छ हेर्नुहोस् त हाम्रो जीवन। परमेश्वरलाई पछ्याउन त्यति सजिलो त कहाँ हुन्छ र? यस युद्धको निम्ति आत्मिक हात हतियार चाहिन्छ। संसारको युद्धमा त विस्फोटक बारुदहरू, बमहरू र मारकाटका हतियारहरू प्रयोग हुन्छन्, तर यो आत्मिक लडन्तमा एक अदृश्य लडन्त पनि हो। यो कसैले देख्न पनि सक्दैनन्। यो मुटुभित्र हृदयमा निरन्तर चलिरहेको हुन्छ। त्यसैले यो एक भयङ्कर लडन्त हो, घमासान लडाइँ हुन्छ। हो, तपाईँले मसँगै भन्नुहुन्छ, हो त, जब हाम्रो जीवन आत्मिकी लडाइँमा पर्छ हामी धेरै सङ्घर्षमा परेका हुन्छौँ। हामी तीनवटा मुख्य शत्रुहरूको सामना गरिरहेका हुन्छन्। ती को को हुन् त? पहिलो हो यो शरीर हो, हामीसितै जोडिएको छ यो शरीर पहिलो मुख्य शत्रु हो, अर्थात् हाम्रो पापमय स्वभाव। दोस्रो यो संसार जहाँ हामीले पाइला टेकेका छौँ, अर्थात् सांसारिक दार्शनिकता र जीवनशैली जसले निरन्तर धार्मिकताको विरोध गर्दछ। तेस्रो शत्रु दुष्ट शैतान र त्यसका दुष्टाइका आत्माहरू। आज हामी यस आत्मिक लडन्तमा, यस युद्धमा, यस घमासान हाम्रो प्रयासमा कसरी विजयी बनेर अगाडि बढ्ने यस विषयमा हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा तपाईँ विभिन्न विषयहरूमा धेरै कुराहरू सुन्नुहुन्छ र यी विषयहरू तपाईँकै रुचि र तपाईँको सुझाव र तपाईँको अनुरोधमा हामी तयार गरेर प्रस्तुत गरिरहेका हुन्छौँ। यो कार्यक्रम एकदमै छोटो छ। यस कार्यक्रममा हामी यता र उति कुद्न पनि सक्दैनौँ, आफ्नो अनुहार पनि देखाउन सक्दैनौँ, हामी थरीथरीका कथा र घटनाक्रमहरू पनि तपाईँलाई बताउन सक्दैनौँ। हामी आफूलाई परमेश्वरको वचनमा आधारित राखेर एउटै वाक्यबाट धेरै कुराहरू बताउने प्रयत्नमा हामी चाहिँ लागिरहेका हुन्छौँ। हामी विश्वस्त छौँ कि तपाईँको जीवन निरन्तर आशिषको मार्गमा अगाडि बढ्नेछ। कृपया यी कार्यक्रमहरूलाई सुनेर तपाईँले आफ्नो सुझाव विचारहरू हामीलाई अवश्य लेख्नुहोस्। यदि तपाईँ युट्युब मार्फत यो कार्यक्रम सुनिरहनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र तपाईँलाई यो कार्यक्रम अति नै मन परिरहेको छ भने आफ्ना मित्रहरूसित पनि सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
रात पर्दैछ, अन्ध्यारोले ढाक्दैछ, यात्रा अझै लामो छ, एक्लै एक्लै डर लाग्छ। साथ देऊ प्रभु, साथ देऊ प्रभु।
यो कार्यक्रमको मुख्य दुई भाग हुनेछ र आज तपाईँ पहिलो भाग सुन्न गइरहनु भएको छ।
रात पर्दैछ।
म तपाईँसित अनुरोध गर्दछु कि भोलि पनि तपाईँले दोस्रो भागमा सहभागी भइकन आफ्नो जीवनलाई आशिषित तुल्याउन सक्नुहुनेछ। तपाईँ र मेरो जीवन यस धरतीमा यदि तपाईँ र मैले ख्रिस्टको क्रुस बोकेर आफैलाई इन्कार गर्दै दिनहुँ उहाँको पछि लागिरहेका छौँ भने हामी एउटा लडाइँमा निरन्तर अगाडि बढिरहेका छौँ। हो, लडाइँ बडो खतरनाक हुन्छ। हाम्रा बाबुबाजेहरू धेरै युद्धमा सामेल भएका थिए। मेरा बुवा पनि आफै पनि उहाँ लडाइँमा सहभागी हुनुभएको थियो, तर जिउँदै बाँचेर आउनुभयो। त्यसै कारण हामीले जीवन पायौँ र अजम्बरी जीवन ख्रिस्टमा पायौँ र आज तपाईँसित यसरी हामी बातचित गर्ने सौभाग्य पाइरहेका छौँ। हेर्नुहोस्, तपाईँ र हामी एउटा नेपालीको हैसियतले यो लडाइँका मैदानमा कतिवटा हामीले उपहार भनौँ वा तकमा भनौँ वा ठुलो ठुलो सम्मान हाम्रा बाबुबाजेले पाएका छन्, तर पनि जीवनको लडाइँमा त हामी धेरैपल्ट हारेका छौँ त। मैले धेरै मानिसहरू जो लडाइँका मैदानमा तकमाहरू जितेका छन्, उनीहरू चाहिँ गल्ली गल्लीका नालामा चाहिँ हार खाएर लडिरहेको देखेको छु। सायद धेरै पिएर पनि त्यस्तो भएको होला। लडाइँको मैदानमा जित्ने तर हाम्रो आफ्नै जीवनको व्यवहारिकतामा हार्ने हाम्रो खुबी नै भइसकेको छ। तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरको वचनले बताउँदछ कि आत्मिक लडन्तमा हाम्रो शत्रुलाई हामीले चिन्नुपर्छ। हाम्रो शत्रु को हो भन्ने कुरा हामीले चिन्नुपर्छ। यदि लडाइँमा गएर शत्रु नै को हो भन्ने कुरा हामीलाई थाहा हुँदैन भने त हामी लडाइँ त जित्नु त धेरै टाढाको कुरा हुन जान्छ। लडाइँ भन्न साथ हामी बुझ्नुपर्छ कि त्यहाँ दुईटा पक्षहरू छन्, अर्थात् एउटा पक्ष हामी नै छौँ र अर्को कोही छ जसले हाम्रो खेदो गरिरहेको छ, जसले हाम्रो कुभलो गर्न खोजिरहेको छ। र आत्मिकी लडन्त यो के हो त भन्दा कसैले हाम्रो आत्मासित खेलवाड गरिरहेको छ, कसैले हाम्रो आत्मासित नराम्रो गर्न खोजिरहेको छ, कसैले हाम्रो आत्मालाई नष्ट पार्न खोजिरहेको छ। आत्मिक लडन्तमा शत्रुलाई चिन्नु महत्त्वपूर्ण छ, अन्यथा तपाईँले युद्धमा हार खानुहुनेछ, तपाईँ लखतरान बन्नुहुनेछ र तपाईँको आत्मिक मृत्यु हुनेछ। एफिसी 6 अध्यायको 12 पदले पवित्र बाइबलमा भन्दछ, किनभने हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। अब सायद तपाईँले छर्लङ्ग बुझ्नुभयो होला हाम्रो शत्रु को हो। अर्थात् हाम्रो शत्रु दुष्ट शैतान हो। ऊ दुष्ट हो, उसको उद्देश्य नै दुष्टता हो। उसले अरू केही होइन तर हाम्रो हृदयमा चोट पुर्याउँछ, हाम्रो आत्मासित ऊ लडन्त गर्छ, हाम्रो जीवनबाट धार्मिकताको पोसाक चोर्न खोज्छ, हाम्रो मुक्ति उसले लुट्न खोज्छ, हाम्रो विश्वासको सम्पत्ति उसले चोर्न खोज्छ। त्यसै कारण ऊ हामीसित निरन्तर लडिरहेको हुन्छ। हो, तपाईँसित मसित लड्छ। त्यसै कारण धेरै मानिसहरू न राति राम्रोसित सुत्न सक्छन्, न आफ्नो जीवनमा उनीहरूले शान्तिलाई उपभोग गर्ने अवसर पाइरहेका हुन्छन्।
प्रभुको सङ्गति, चर्चमा जानु, सङ्गति गर्नु पनि बडो अप्ठ्यारो हुन्छ, किनभने यी जीवनहरू एउटा सङ्घर्षमा बाँचिरहेका हुन्छन्। यो दुष्ट शैतानको परिचय धर्मशास्त्रमा यसरी दिएको छ। तपाईँले पक्कै पनि चिन्नुहुन्छ होला। चिन्नु भएको छैन भने आज म तपाईँसित यो दुष्ट शत्रु शैतानको परिचय गराउँदैछु। यो शैतान हो। पहिलो पत्रुस 5 अध्यायको 8 पद अनुसार यहाँ लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्नु भनी गर्जने सिंह झैँ खोजिहिँड्छ। दियाबलस अर्थात् शैतान। कसैले भनेका छन् यो गर्जने सिंह त हो, तर दाँतै नभएको सिंह, दाँतै नभएको सिंह, नङै नभएको सिंहसित डराउनु पर्दैन। तर हामी सचेत जरुर हुनुपर्छ, हामी जागा जरुर रहनुपर्छ। यसले अरूलाई मार्ने, काट्ने, मान्छेलाई बिगार्ने यो यसको व्यवसाय हो, यो यसको उद्देश्य हो। त्यसकारण यसको परिचय के हो? यो दुष्ट शैतान हो। यो दोष लगाउने, अरूलाई दोष लगाउने, अरूको अफवाह फैलाउने। प्रकाश 12 अध्यायको 10 पदले भन्दछ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने। यो परमेश्वरको पवित्र वचन हो, जिउँदो वचन। हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ, तल फ्याँकिएको छ। यो दोष लगाउनेहरू चाहे जहाँ हुन् यी तल फ्याँकिनै छन्। त्यसै कारण तपाईँ र म पनि सावधान हुनुपर्छ जब हामी अरूलाई दोष लगाउँछौँ। यो दुष्टको, यो शैतानको काम नै हो दोष लगाउने। हाम्रा भाइहरूको विरुद्धमा यसले दोष लगाउँछ, त्यसै कारण यो तल फ्याँकिएको छ। यसको अर्को परिचय हो परीक्षा गर्ने, अर्थात् हामीलाई अलमल्लमा पार्ने। मत्ती 4 अध्यायको 3 पद, तब परीक्षा गर्नेले प्रभु येशू कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनेर आज्ञा गर्नुहोस्। कति जाने छ त्यसले? ओहो, हामीमध्ये कति मध्ये त उसले बाइबलका धेरै कुराहरू जानेको छ। प्रभु येशूलाई सिकाउँदैछ, परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा गर्नुहोस्। हेर्नुहोस् त, विश्वासलाई अविश्वासमा परिवर्तन गर्न खोजिरहेको छ, विश्वासलाई शङ्कामा यसले परिवर्तन गर्न खोजिरहेको छ। अनि हेर्नुहोस् न, यो विश्वासलाई डरमा परिवर्तन गर्न खोजिरहेको छ। तर येशूले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट जीवित रहँदछ। मान्छे रोटीले मात्र बाँच्ने होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनबाट मान्छेको जीवन निर्माण हुन्छ। हेर्नुहोस् न, बाँच्नु त एउटा कुकुर पनि त बाँचेको छ, होइन? तपाईँको गल्लीतिर भ्याउ भ्याउ कराउने कुकुरहरू तपाईँले कति देख्नु भएको छ? कसले भात पकाएर त्यो कुकुरलाई दिन्छ? तर पनि बाँची नै रहेको छ, जिरहेको छ। त्यसै कारण परमेश्वरको वचनले मान्छेको जीवनलाई साँचो अर्थपूर्ण जीवनमा निर्माण गर्दछ। यसको परिचय अर्को के पनि हो भने यो हत्यारा हो अनि यो झुट बोल्ने हो, झुट बोल्ने हत्यारा हो। यूहन्ना 8 अध्यायको 44 पदले यो स्पष्ट परिचय यो दुष्ट शैतानको यहाँ दिइरहेको छ। हाम्रो शत्रु जोसँग हाम्रो आत्मिक लडन्त भइरहेको छ, त्यो सुरुदेखि नै हत्यारा थियो, अहिलेदेखि होइन। त्यो यसले सुरुदेखि नै, त्यो कैन र हाबिलको घटनादेखि नै हामीले त्यसलाई हत्याराको रूपमा देख्न सक्छौँ। त्यो सत्यसँग त्यसलाई केही वास्ता छैन। याद गर्नुहोस्, आत्मिक लडन्त, आत्मिक युद्ध हामी प्रत्येकको जीवनको एउटा यथार्थ हो। यसबाट न हामी लुक्न सक्छौँ, न भाग्न सक्छौँ, न कतै यसको निम्ति अर्को उपाय छ। तपाईँ र म विश्वासमा परमेश्वरको सहायतामा हामी उभिनै पर्छ र ख्रिस्टको सहायताद्वारा हामी विजयी बन्नै पर्छ। कुराकानी गर्दा गर्दै समयले बिस्तारै मलाई छोडिसक्यो। यस कार्यक्रमले यस विषयमा फेरि पनि निरन्तर क्रमशः बोल्दै जानेछ। तपाईँलाई मेरो हार्दिक स्वागत छ। यो जीवन एउटा सङ्घर्षको जीवन हो, तर ख्रिस्टको सहायताद्वारा, उहाँको उपस्थितिद्वारा हाम्रो जीवनमा हामी हाम्रो आत्मिक लडन्तमा विजयीहरूभन्दा पनि विजय बन्दै अगाडि बढ्दै जानेछौँ। कति आनन्द, कति खुसियाली, किनभने यो विजयी जीवन ख्रिस्टमा तपाईँ र मेरो निम्ति उपलब्ध छ। भोलि पनि यस कार्यक्रममा म तपाईँको बाटो हेरिरहनेछु। परमेश्वरले निरन्तर यस आत्मिक लडाइँमा, लडन्तमा तपाईँलाई विजयी बन्दै अगाडि बढ्नलाई सहायता गरून्। आमेन।